नाम चाहिँ पासाङ टारा रे। तल कस्तो दामी देखिन्छ। हेलो एन्ड नमस्ते, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। यदि सन्चै हुनुहुन्छ भने चाँडै सन्चै हुनुहोला, आरामै हुनुहोला भन्दै अहिले चाहिँ म राँकेदेखि अगाडि ठ्याक्कै जाँदैछु। यहाँ तल बाटोहरू पनि यस्तो छ, ओह्रालो टर्निङ टर्निङै छ, माथि भिरै भिर पनि छ, ओभर रमाइलो छ बाटो चाहिँ। हेर्दै जाउँ अब के हुन्छ कसो हुन्छ बाटोमा, कुरा गर्दै गरौँला। लोकेसन चाहिँ भन्नुपर्दाखेरि ठ्याक्कै यो पाँचथर जिल्ला पर्छ कि इलाम जिल्ला पर्छ त्यो मलाई कन्फ्युज भयो। तर भन्नुपर्दा मेची नेपाल इस्ट नेपालमा पर्छ यो ठाउँ चाहिँ। अब यो जिल्लाहरू चाहिँ कहाँ हो के हो त्यो चाहिँ त्यति साह्रो मलाई थाहा भएन। लोकेसन एक्ज्याक्ट लोकेसन त थाहा भएन, तर पनि केही छैन, बाटो अब हेर्दै जाऊ। पासाङटार भन्ने ठाउँमा पुग्यो जस्तो लाग्यो मलाई, तर कुन जिल्लामा पर्छ त थाहा भएन। पुरा गुरुङ भोटेहरूको पासाङ नामबाट पो आएको छ त नाम चाहिँ पासाङ टारा रे। तल कस्तो दामी देखिन्छ। केही छैन केही छैन, जाँदै गरौँ है, बिस्तारै बिस्तारै जाउँला। यस्तो छ, मौसम हल्का चिसो चिसो छ, केही छैन मित्रहरू।
त छैन होला त्यति ठुलो त, तर पनि नर्मल भन्दा निकै राम्रो रहेछ। हल्का बस्ती बसेको रहेछ अलिअलि, ठिकै छ भनौँ न यतिको। आलु रोप्दैछ कि क्या हो अहिले, के के रोपेको यो आलु होला सायद, त्यस्तै लाग्दैछ। खेतीपाती चल्दैछ, ठिकै छ, कोही बात छैन, भइहाल्छ। रुखहरू काटिराखेको रहेछ यहाँ चाहिँ पुरै डल्लै। ओरे कत्रो खल्डो हो, आमाम, यस्तो खल्डोले त गइन्छ त खेर। होइन, ट्याक्कै रुखहरू काटेर राखिराखेको रहेछ यहाँ चाहिँ। सर्लक सर्लक आउँछ त हौ गाडी त। बाटो पनि यस्तै छ, केही छैन। पुरै जङ्गलै मात्र आयो त। ल है ल है मित्रहरू, आजको भिडियो चाहिँ यहीँ एन्ड गरिदिउँ ल। बाँकी भिडियो आउँदै जान्छ अगाडि, राम्रो राम्रो भ्युजहरू, राम्रो राम्रो भ्यूहरू आउँछ। भ्युज चाहिँ होइन, भ्यू मात्र। मुख चिप्ली जान्छ क्या इङ्ग्लिस नजानेपछि के के हुन्छ भन्दो रहेछ। राख्यो अहिले चाहिँ